कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
कामना सेवा विकास ब्याङ्क।
नमस्कार, कार्यक्रम अर्थको अर्थको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। भारत नेपाललाई आफ्नो पावर एक्सचेन्ज मार्केटमा प्रवेश दिन सहमत भएको छ। यो सँगै नेपालले भारतको खुला बिजुली बजारमा प्रवेश पाउने सुनिश्चित भएको छ। उता चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वैदेशिक लगानी गत वर्षको सोही अवधिको भन्दा 39%ले घटेको छ। यस अवधिमा 6 अर्ब 78 करोड रुपैयाँको प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। आजको कार्यक्रममा हामी 6 महिनामा विकास खर्चसँगै राजस्व सङ्कलन पनि सन्तोषजनक रहेन, व्यापार घाटा कम गर्ने रणनीतिमा सरकार, 67औं अन्तर्राष्ट्रिय भन्सार दिवस सम्पन्न लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
चालु आर्थिक वर्षको 6 महिनामा विकास खर्चको स्थिति निराशाजनक देखिएको छ। सरकारी तथ्याङ्क अनुसार 6 महिनामा 20%को हाराहारीमा मात्र विकास खर्च भएको छ। यो वर्ष विकास निर्माणका लागि 3 खर्ब 13 अर्ब रुपियाँ बजेट छुट्याइएको छ।
खर्च आफैमा राम्रो होइन, पर्याप्त होइन, तर हाम्रो खर्च प्रणाली र हाम्रो खर्च गर्ने कार्यक्रम, हाम्रो खर्च गर्ने ठुल्ठुला आयोजनाहरू, त्यसको निर्माण, त्यसको प्रक्रियाले पनि हाम्रा खर्चहरू चाहिँ पछि पछि सर्दै जान्छन्। त्यसो भनेर हामी अन्तिममा खर्च गर्न खोजेको होइन, तर कुनै आयोजना बन्ने क्रममा अथवा त्यो आयोजनाको भुक्तानी क्रममा पछिल्लो पछिल्लो समय सर्दै जाने हुनाले पनि हाम्रो खर्च पछाडि चाहिँ बढी लोड हुने, बढी चाहिँ त्यसमा भार हुने र अन्तिममा बढी खर्च भएको जस्तो देखिन्छ।
यो अवधिमा कामै नभएको भन्दा पनि भुक्तानी हुन बाँकी रहेको कारण खर्चमा कमी देखिएको बताइएको छ। अबको 6 महिनाका लागि 80% विकास बजेट बाँकी छ। सरकारले खर्च सुधारका लागि विभिन्न उपायहरू अवलम्बन गरेको जनाएको छ।
कुनै समयमा मात्रै गएर विकास गर्ने होइन, विकास चाहिँ निरन्तरको प्रक्रिया हो भन्ने हिसाबले पनि हामीले गरेको हो। त्यस कारण ठुला ठुला आयोजनाहरू अहिले पनि त्रिवर्षीय खर्च संरचना, बहुवर्षीय ठेक्का प्रणालीबाटै कार्यान्वयन भएका छन्। साना साना विकास निर्माणका कामहरू मात्रै अन्तिममा गएर गएको जस्तो देखिने हो, त्यसको त्यति ठुलो हिस्सा त्यहाँ हुँदैन। र अर्को चाहिँ हाम्रो भुक्तानी प्रणालीसँग पनि यो आबद्ध छ। भुक्तानी चाहिँ काम सम्पन्न हुने र अन्तिममा गएर भुक्तानी गर्ने भएको हुनाले अन्तिममा मात्रै गएर भुक्तानी हुने भयो, काम पनि अन्तिममा भयो भन्ने किसिमको त्यो देखिया छ। त्यो प्रणालीको यो समयदेखि यो अवस्थादेखि चाहिँ अब कम हुँदै जान्छ।
उता राजस्व सङ्कलन पनि लक्ष्य अनुसार छैन। सरकारले 6 महिनामा 4 खर्ब 29 अर्ब रुपियाँ लक्ष्य राखेकोमा 4 खर्ब 1 अर्ब रुपियाँ मात्रै राजस्व सङ्कलन भएको छ। गत वर्षको तुलनामा यो राजस्व सङ्कलन भने 26%ले बढी हो।
समग्रमा हामी 26% हाम्रो वृद्धि दर छ गत वर्षभन्दा, तर हाम्रो जुन वृद्धि लक्ष्य ल्याएको थियो त्यति त प्राप्ति भएको छैन। त्यसका केही कारणहरू थिए। खास गरी हामीले गैर करका केही क्षेत्रहरूमा तत्कालै हामीले चाहिँ महसुल वृद्धि गर्ने हाम्रो योजना थियो, तर गैर करका क्षेत्रहरू सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय, सम्बन्धित अरू संरचनाहरूले पनि त्यो कर आफ्नै कानुन, आफ्नै नियम, आफ्नै कार्यविधिबाट त्यो चाहिँ राइराखेको हिसाबले ती तत्काल परिवर्तन गर्न सकिएन। त्यसमा कतिपय अवस्थामा कानुनै संशोधन गर्नुपर्ने, कतिपय नियम संशोधन गर्नुपर्ने, त्यो र त्यो चाहिँ फेरि सम्बन्धित मन्त्रालयले त्यो लिइदिनु पर्ने, त्यसको पहल गरिदिनु पर्ने थियो। त्यो प्रक्रियामा हामी केही ढिलाहरू भयौँ। यसले गर्दा पनि हामीलाई सुरुको अवस्थामा गैर कर राजस्व उठ्नुपर्ने जति हो त्यो चाहिँ हामीले लक्ष्य अनुसार चाहिँ हामीले गति लिन सकेनौँ। त्यसले गर्दा हामीले कर राजस्व राम्रो उठाउँदा हुँदाखेरि पनि भन्सार बिन्दुमा मूल्याङ्कनलाई सुधार गरेर बढीभन्दा बढी राजस्व उठाउँदा उठाउँदै पनि हामी कुल राजस्वमा अहिले 6 महिनाको समीक्षामा हाम्रो कमी आएको देखियो।
सरकारले चालु आर्थिक वर्षमा 9 खर्ब 45 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ। अहिलेकै तथ्याङ्क हेर्दा सो लक्ष्य भेट्टाउन मुस्किल नै देखिन्छ।
कच्चा पदार्थहरू अहिले कारखानामा आइरहेको, उत्पादनको चरणमा रहेको, उत्पादनबाट उनीहरूले गोदाममा रहेको तर बिक्रीको चरणमा नआइसकेको, त्यसकारण बिक्रीको चरणमा नआइकन हस्तान्तरण नभइकन त्यो करको संयन्त्रमा आउँदैन। त्यसकारण चाहिँ त्यो करको संयन्त्रमा नआइकन त्यो कर चाहिँ हामीलाई सङ्कलन हुँदैन। यो हिसाबले कतिपय त्यो निर्माणको चरणमा, उत्पादनको चरणमा अथवा बिक्रीको चरणमा रहेको अवस्थालाई हामीले स्टक भन्छौँ अथवा त्यो काहीँ रहेको, काहीँ त्यो प्रयोगमा नआएको अवस्था भन्छौँ। त्यो आउने बित्तिकै फेरि यो चाहिँ करको प्रणालीमा आबद्ध हुन्छ र त्यो आउँदाखेरि हामीलाई थप राजस्व आउँछ भन्ने एउटा हाम्रो प्रक्षेपण छ। र अर्को सँगसँगै हामी केही गैर करका दरहरू जुन समयमै परिवर्तन गर्नुपर्ने थियो त्यो परिवर्तनको लागि पनि हामीले काम गरिरहेका छौँ। यो पनि परिवर्तन भइसकेपछि यसबाट थपिने राजस्व पनि हामीलाई प्राप्त हुने नै छ।
त्यस्तै 6 महिनामा चालु खर्च पनि 8 खर्ब 45 अर्ब मध्ये 2 खर्ब 95 अर्ब रुपियाँ मात्रै भएको छ।
भर्खरै प्रस्तुत गर्यौं 6 महिनाको पुँजीगत खर्च सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईको साथी।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, बोसले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि,
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
सरकारले 2 वर्ष अघि ल्याएको झिटी गुन्टा सम्बन्धी व्यवस्था कडाइका साथ कार्यान्वयन गर्ने भएको छ। अब विदेशबाट ल्यापटप, मोबाइल, मादक पदार्थ लगायत सामान ल्याउनेमा कडाइ हुनेछ। त्यस्तै यस वर्षको भ्यालेन्टाइन्स डेका लागि 1 करोड 50 लाख रुपैयाँको गुलाब फूल आयात गरिने भएको छ। थप सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप।
चालु आर्थिक वर्षको 5 महिनामा शोधनान्तर घाटा 85 अर्ब 32 करोड रुपियाँ पुगेको छ।
अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर 5 अर्ब 48 करोड रुपियाँले घाटामा थियो। वस्तु मात्र नभई सेवा व्यापारमा समेत घाटा बढ्दै गएपछि 4 महिनामा नै शोधनान्तर घाटा 57 अर्ब 33 करोड रुपियाँ पुगेको थियो।
मूलत व्यापार घाटा बढेको कारणले शोधनान्तर घाटामा गएको हो। खास गरी यो अवधिमा चाहिँ व्यापार घाटा बढ्नुमा चाहिँ एयरलाइन्सको भुक्तानी 18 अर्बले बढ्यो, एनसेलको पनि पेमेन्ट भयो 14 अर्ब जतिको। त्यसै गरी चाहिँ पेट्रोलियम आयात चाहिँ 32 अर्बले बढेको छ, मोटर भेहिकलहरूको 6-7 अर्बले बढेको छ। त्यसैले यो देखिने कुराहरू छ व्यापार घाटा बढ्नुको कारणहरू। त्यसैले व्यापार घाटा एकातिर बढ्यो र अर्कोतिर चाहिँ वैदेशिक सहायता चाहिँ अब आउने क्रम जारी भएको छ र अपेक्षित रूपमा यो बिचमा चाहिँ हामीले युटिलाइज गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले व्यापार घाटा पनि बढेको कारणले शोधनान्तर स्थिति घाटामा गएको हो।
देश भित्रिने र बाहिरिने रकमको अन्तरलाई शोधनान्तर स्थितिले जनाउँछ। मुलुक विकासको चरणमा रहेका कारण उत्पादनमूलक क्षेत्रमा प्रयोग हुने सामग्रीहरूको आयात बढी हुँदा शोधनान्तर घाटामा गएको हो। तसर्थ शोधनान्तर घाटामा गए पनि मुलुकको आर्थिक स्थिति डामाडोल नभएको विज्ञहरूको ठम्याइ छ।
शोधनान्तर स्थिति यो लेभलमा पुगिसक्दाखेरि मुलुक डामाडोल अवस्थामा पुगेको छैन, अझै हामी म्यानेजेबल स्थितिमा छौँ। अहिलेको हाम्रो विदेशी विनिमय बचतले चाहिँ 9 महिनाको वस्तु आयात धान्न पुग्छ र 8 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त अवस्थामा छ। अहिले 34%ले इम्पोर्ट बढ्दाखेरि चाहिँ 37%ले औद्योगिक वस्तुहरूको कच्चा पदार्थको आयातहरू बढेको छ। एफडिआई 6 अर्ब प्राप्ति देखिन्छ, तर रेकर्ड चाहिँ 12 अर्ब, 12-13 अर्बको रेकर्ड छ। त्यसले गर्दाखेरि यो आउने क्रम चाहिँ बढ्दो छ भन्ने पनि देखिन्छ। त्यसैले अब पर्यटनको आगमनको सङ्ख्या पनि बढ्दो छ र यो पर्यटन आयलाई चाहिँ थप व्यवस्थित गर्न सक्ने सम्भावनाहरू छ, सेवा आयलाई चाहिँ पोजिटिभ बनाउने सम्भावना छ। त्यसैले अब अहिले हामीले शोधनान्तर घाटाबाट आत्तिहाल्नुपर्ने र बर्बाद भएको अवस्था होइन।
उसो त सरकार पनि आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको रणनीति निर्माणमा छ। त्यसका लागि अर्थ मन्त्रालयले समिति नै गठन गरेर अध्ययन गरिरहेको छ।
नेपाल सरकारले वस्तु व्यापारमा सुधार गर्न र सेवा व्यापारमा सुधार गरेर समग्र वस्तु तथा सेवा व्यापारलाई अनुकूलतर्फ लैजानको लागि चाहिँ एउटा कार्यदल गठन गरेको छ। यो कार्यदलले चाहिँ वस्तु र सेवाको छुट्टा छुट्टै अध्ययन गरिरहेको छ र यो अन्तिम चरणमा पुगेको छ। सम्भवतः यही महिनामा चाहिँ नेपाल सरकारले यो सेवा व्यापारलाई सम्बोधन गर्न केही न केही कार्यक्रमहरू ल्याउने तयारीमा छ र यो क्रममा चाहिँ वस्तु व्यापारमा खास गरी चाहिँ आयातको प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने प्रकारको रणनीतिहरू आउँछ र सेवा व्यापारमा अहिले करिब 81 अर्बको प्राप्ति सेवाबाट प्राप्ति भएको र 89 अर्बको चाहिँ सेवाबाट भुक्तानी भएको अवस्थामा प्रतिकूल अवस्थामा पुगेको छ। यो सेवा व्यापारलाई अनुकूल हुने हिसाबले चाहिँ के गर्न सकिन्छ त्यो बारेमा वर्कआउट भइरहेको छ र नेपाल सरकारले त्यसमा केही केही कार्यक्रमहरू प्याकेजहरू ल्याउने तयारीमा छ। र यसबाहेक विदेशी विनिमयको खर्चलाई चाहिँ मितव्ययी बन्ने र व्यापारलाई सुधार गर्ने बाहेक विदेशी सहयोगलाई बढाउने र विप्रेषण आयलाई अझ बढी चाहिँ यसलाई ब्याङ्किङ सेक्टरको च्यानलाइज गर्नेतर्फ पनि हामीले यो प्राप्तिलाई चाहिँ व्यवस्थित गर्नेतर्फ पनि हामीले त्यसलाई पहल सुरु गरेका छौँ।
समितिले सुझाव दिइसकेपछि सोही आधारमा सरकारले थप कदम चाल्ने जनाइएको छ। 67औं अन्तर्राष्ट्रिय भन्सार दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। भन्सार विभागद्वारा शनिबार राजधानीमा आयोजना गरेको एक कार्यक्रममा अर्थ सचिव राजन खनालले भन्सार बिन्दुलाई स्मार्ट बनाउनु पर्नेमा जोड दिनुभएको थियो। त्यस्तै भन्सार विभागका महानिर्देशक तोयम रायले भन्सार प्रशासनमा धेरै सुधार भएको बताउनुभयो। साथै स्मार्ट भन्सार निर्माणका लागि आवश्यक काम भइरहेको जानकारी पनि दिनुभयो।
सन् 2016 भन्दा अगाडि हामी अफलाइन सिस्टममा काम गर्दै थियौँ। अहिले आजका दिनमा मैले मेरो सिस्टममा गएर हेरेँ भने वीरगन्जमा के कुरा पास हुँदैछ, के इन्ट्री हुँदैछ, मेची भन्सारमा के हुँदैछ भन्ने कुरो तुरुन्तै थाहा हुन्छ। हामी अनलाइन सिस्टममा गएका छौँ। त्यस कारणले गर्दा के हुन्छ भने यहाँहरूले के गर्दै हुनुहुन्छ थाहा हुन्छ, हामी के गर्दैछौँ थाहा हुन्छ। र अब हामी दुवैको चाहिँ हातेमालो गर्ने बिन्दु आज आइपुगेको छ। किनभने यो दिवस भनेको किन मनाइन्छ? राम्रो काम गर्न मनाइन्छ, असल काम गर्न मनाइन्छ। यदि यहाँहरूबाट केही कमी कमजोरी भएको छ भने सुधार्नुहोस्। मैले त सबै भन्सारको प्रमुखहरूलाई भनेको छु। अब तपाईँहरूले कुनै पनि किसिमको गल्ती गर्नुभयो भने तपाईहरुलाई छुट हुने छैन। तपाईहरुले गरेका हरेक कामहरू ऐन कानुनको परिधिभित्र रहनेछ।
कार्यक्रममा निजी क्षेत्रले भन्सार प्रशासन सुधारको माग गरेका थिए। भन्सार ऐन संशोधनसँगै भन्सारलाई सरलीकरण गर्न सरकारसँग व्यवसायीको माग थियो। सोही अवसरमा विभागले भन्सार प्रशासनलाई व्यवस्थित बनाउन सञ्चार माध्यमबाट सहयोग गरेको भन्दै अर्थको अर्थलाई सम्मान पनि प्रदान गरेको थियो। यसका साथै निजी क्षेत्रका केही कम्पनी, विभागका पूर्व महानिर्देशक र उत्कृष्ट कर्मचारीहरूलाई पनि सम्मान गरेको थियो।
नेपाल उद्योग परिसंघको आयोजनामा फागुन 2 गतेदेखि काठमाडौँमा नेपाल उद्यमशीलता सम्मेलन हुने भएको छ। 7वटा प्रदेशको लगानीकर्ता तथा उद्यमीहरूको प्रत्यक्ष सहभागितामा सम्मेलनको आयोजना हुन लागेको हो।
सातवटै प्रदेशबाट सबै खालको व्यवसायमा इच्छा व्यक्त गर्ने या काम गरिरहेका उद्यमीहरूलाई काठमाडौँमा जम्मा गरेर हामी नेपालका लगानीका अवसर के छन्, कस्ता कस्ता समस्याहरू चाहिँ अहिले विद्यमान अवस्थामा समाधान गर्नलाई सरकार र हामी निजी क्षेत्रले काम गर्नुपर्छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उद्यमशीलताको विकासको लागि न्यूनतम रूपमा प्रदेशहरूले गर्नुपर्ने कामहरू, हामी व्यावसायिक जगतबाट दिनुपर्ने सहयोगहरू, त्यसको बारेमा छलफल गरौँ, उद्यमीहरूलाई एकै ठाउँमा भेला गरौँ, सरकारका नीति निर्माताहरूलाई सँगै राखौँ र नेपालको उद्यमशीलताको विकास, औद्योगिक क्षेत्रको लगानी र रोजगारीका अवसरहरूको सिर्जना गर्नुपर्ने ठुलो चुनौतीलाई सामना गर्नको लागि न्यूनतम रूपमा नेपाल उद्योग परिसङ्घको तर्फबाट हामी प्रयत्न गर्न अगाडि बढौँ भन्ने दृष्टिकोणले हामीले उद्यमशीलता सम्मेलन फागुन 2 गते आयोजना गर्दैछौँ।
सम्मेलनमा लगानीकर्ता, उद्यमी, व्यवस्थापन र इन्जिनियरिङका विद्यार्थीहरू गरी 400 जना सहभागी हुनेछन्।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेड सेवा सञ्चालनको 54औं वर्षमा प्रवेश गरेको छ। सरकारी स्वामित्वको यस ब्याङ्कले गत साता एक कार्यक्रमको आयोजना गरी आफ्नो 54औं वार्षिक उत्सव मनाएको हो। वार्षिक उत्सवको अवसरमा आगामी दिनमा थप प्रभावकारी सेवा प्रवाहको प्रतिबद्धता ब्याङ्कले गरेको छ।
प्रतिस्पर्धी बजार छ, सूचना प्रविधिको प्रयोग बढ्दैछ, ग्राहकहरूका आकाङ्क्षाहरू बढ्दैछ र मागहरू पनि बढ्दैछ। त्यही क्रममा राष्ट्रिय वाणिज्य ब्याङ्कले आफूलाई सफल र सक्षम बनाउनलाई सूचना प्रविधिमा आधारित भएर सर्वसाधारण ग्राहकहरूको माग र आकाङ्क्षालाई पुरा गर्ने गरेर आफ्नो कार्यशैली परिवर्तन गर्दै लानुपर्छ। त्यसैले मात्रै राष्ट्रिय वाणिज्य ब्याङ्कले अहिले जुन अग्रणी स्थानमा रहेको अवस्था छ त्यो कायम राख्न र अझै उपलब्धिमूलक बनाउन अथवा अझै निरन्तरता दिनलाई पनि त्यो चुनौतीहरू सामना गर्न जरुरी छ।
सेवा सञ्चालनको यो अवधिमा नेपालको ब्याङ्किङ बजारमा प्रतिस्पर्धी बन्न सफल भएको दावी गरिएको छ। बजारमा उपलब्ध प्रविधिहरूको प्रयोग गर्दै ग्राहकलाई सहज सेवा दिइरहेको बताइएको छ।
ब्याङ्कको मोबाइल एप्लिकेसनको आरबिबी स्मार्टलाई अपडेट गरेर आरबिबी स्मार्ट V5 मा परिणत गरेको छ। यसबाट हाम्रो जुन सेवाको जुन खालको गुणस्तर र सेवाको जुन चाहिँ अरू बढी सेवाहरू हामीले प्रदान गर्ने स्थितिहरू बढेको छ। यस्तै गरी ब्याङ्कलाई चाहिँ हामीले एउटा चाहिँ क्लिन ब्याङ्कको रूपमा चाहिँ एउटा भौतिक अभौतिक रूपमा सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले सुधार गरेर एउटा चाहिँ क्लिन ब्याङ्क बनाउने एउटा अभियान रूपमा सञ्चालन गरिरहेका छौँ र हाम्रा पुराना खालका धेरै वर्षदेखि रहेका कागजहरू धुल्याउने लगायतका क्लिन ब्याङ्कमा गर्नुपर्ने अन्य धेरै खालका कामहरू हामीले गरिरहेका छौँ। त्यस्तै हामीले इलेक्ट्रोनिक्स ब्याङ्किङ सेवालाई पनि विस्तार गर्न अबको दिनमा सूचना प्रणालीलाई जोड दिनेछ र कारोबारलाई बढीभन्दा बढी डिजिटाइजेसन गर्ने योजना हामीले राखेका छौँ। चालु आर्थिक वर्ष 75-76 मा थप 23 नयाँ शाखा, 25वटा ब्रान्चलेस ब्याङ्किङ, शाखारहित ब्याङ्किङ र 35वटा एटिएम आउटलेट थप गर्ने योजना रहेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
हाल ब्याङ्कले 1 खर्ब 80 अर्ब रुपियाँ भन्दा बढी निक्षेप सङ्कलन गरी 1 खर्ब 32 अर्ब रुपियाँ भन्दा बढी कर्जा लगानी गरेको छ। सानादेखि ठूला परियोजनाहरूसम्म ब्याङ्कको लगानी रहेको छ भने सरकारले बजेट मार्फत सार्वजनिक गरेको विभिन्न प्रकारका सहुलियतपूर्ण कर्जा सेवा पनि दिइरहेको छ।
सहुलियत कर्जा दिने कामको प्रारम्भ भइसकेको छ र राष्ट्रिय वाणिज्य ब्याङ्कले सुरु गरेको जुन काम छ त्यसमा थुप्रै युवाहरूको आकर्षण बढ्दै गएको देखिन्छ र धेरैले यसमा चासो देखाएका छन्। यसले नेपालभित्रै एउटा स्वरोजगार सिर्जना गरेर एउटा आर्थिक समृद्धिमा ठुलो सघाउ पुर्याउने खालको काम चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्न खोजेको छ र यसले सफलता प्राप्त गर्छ भन्ने विश्वास पनि छ र यसलाई अझ सहज बनाउनलाई राष्ट्रिय वाणिज्य ब्याङ्कले थुप्रै कामहरू गरिरहेको छ।
132 अरबको चाहिँ कर्जा छ भने करिब करिब 180 अर्बको डिपोजिट छ।
र कम्फर्टेबल पोजिसनमा छौँ। जस्तो बजारमा भने जस्तो कर्जा दिन नसक्ने स्थिति हाम्रो होइन। हामी चाहिँ अहिले पनि कर्जालाई अलिकति आउनुहोस्, व्यवसाय गर्नुहोस्, विस्तार गर्नुहोस्, हामी कर्जा प्रवाह गर्छौँ भन्ने सन्देश दिइरहेको अवस्था छ।
त्यस्तै ब्याङ्कले सहजताका लागि सरकारी प्रावधान अनुसार समय सापेक्ष नयाँ जनशक्ति पनि भर्ना गरिरहेको छ।
ब्याङ्कले अहिलेको यङ जेनेरेसनलाई चाहिँ फोकस बढी गरेको छ। यङ जेनेरेसन जसलाई चाहिँ टेक्नोलोजी फ्रेन्डली पनि भन्न सक्छौँ, अहिलेको चाहिँ माहौलमा चाहिँ त्यो चाहिँ छ। त्यो कारणले गर्दा हामीले चाहिँ नयाँलाई चाहिँ रिक्रुट लगभग हामीले चाहिँ 1400-1500 चान्चुन हामीले नयाँ लिइसक्यौँ।
ब्याङ्कले वार्षिक उत्सवको अवसर पारेर 3 जिल्लामा शाखा विस्तार गरी 77वटै जिल्लामा 217वटा शाखा सञ्जाल पुर्याएको छ। यसअघि जाजरकोट, रुकुम र मुस्ताङमा ब्याङ्कको शाखा पुगेको थिएन। ती सबै शाखाको कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले डिजिटल प्रविधिबाट उद्घाटन गर्नुभएको थियो। त्यस्तै ललितपुरको पुल्चोक, काठमाडौँको नक्साल र हेटौँडा शाखालाई स्मार्ट ब्रान्चको रूपमा विकास गरिएको छ।
हामीसँग बिजनेस राउन्डअपका थप सामग्रीहरू बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
होइन, सधैँ यसरी नै बस्ने विचार छ कि के हो? के गर्ने भनेको होइन?
गर्न त गर्ने हो नि मैच्याङ, तर गर्न पनि पैसो चाहिएन, पैसो।
पक्कै के गर्ने हो त?
हो, पक्कै हो। हामी पनि आइडिया नभए मान्छे त कहाँ हो र?
त्यसो भए हामी तिम्रो त्यो आइडिया लिएर कामना सेवा विकास ब्याङ्कमा जाउँ न त। उहाँहरूलाई तिम्रो आइडिया मन परे लगानी गरिदिनुहुन्छ।
आफ्नो उचित योजना लिएर आउनुहोस्, हामी त्यो योजना पुरा गर्न सक्दो साथ दिनेछौँ।
अध्यक्ष, अर्डर त दिन दिनै बढ्दैछ नि, मेरो त लाइफ नै बदल्दियो।
कामना सेवा विकास ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United insurance.
ग्लोबल आइएमई ब्याङ्कले आफ्नो 12औं वार्षिक उत्सवको अवसरमा वाकाथन आयोजना गरेको छ। शनिबार बिहान ब्याङ्कको काठमाडौँको कान्तिपथ स्थित शाखा कार्यालयबाट सुरु भएको वाकाथन दरबारमार्ग, जमल, भ्रिकुटी मण्डप हुँदै पुनः कान्तिपथ स्थित ब्याङ्कको शाखा कार्यालयमा पुगेर समापन भएको थियो। वाकाथनमा ब्याङ्क सञ्चालक समितिका अध्यक्षसहित अन्य पदाधिकारीहरू, कामु प्रमुख कार्यकारी अधिकृत र अन्य कर्मचारीहरूको सहभागिता रहेको थियो। विक्रमसम्म 2063 पुस 18 गतेबाट सञ्चालनमा आएको ग्लोबल आइएमई ब्याङ्कले स्थापनाको छोटो अवधिमा उच्च प्रतिफल हासिल गर्न सफल भएको दावी गरेको छ।
नेको इन्सुरेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको 6 महिनामा 15 करोड रुपियाँ नाफा कमाउन सफल भएको छ। कम्पनीले सो अवधिमा 1 अर्बको व्यापार गरेको छ। 22 वर्षदेखि निर्जीवन बीमा सेवा दिँदै आएको कम्पनीले बीमा समितिले तोके अनुसारको चुक्ता पुँजी पनि पुर्याइसकेको छ।
वित्तीय अवस्था अत्यन्त राम्रो छ। यो अर्धवार्षिक समीक्षा गर्दाखेरि हामीले अहिले पब्लिस त गरेको छैनौँ अर्धवार्षिक रिपोर्ट। हाम्रो प्रिमियम कलेक्सन 1 अरब पुगेको छ र यसको प्रफिटेबिलिटी चाहिँ 15 करोड छ। त्यसले गर्दाखेरि नेको इन्सुरेन्स कम्पनीको वित्तीय हेल्थ एकदमै राम्रो साउन्ड छ।
प्रतिस्पर्धी बजारमा विभिन्न बीमा प्रोडक्टहरू प्रदान गर्नुका साथै व्यावसायिक कृषि बीमा र लघु बीमालाई पनि विशेष प्राथमिकतामा राखेको छ। 51वटा शाखा कार्यालय रहेको यस नेको इन्सुरेन्सले 2 वर्षभित्रमा 80वटा शाखा विस्तार गर्ने योजना बनाएको छ।
शाखा उपशाखाहरू गरेर हाम्रो अहिलेसम्म 51वटा शाखा भइसकेको छ र यो शाखा अझै हामीले विस्तार गर्छौँ। मोटामोटी 2 वर्षको अन्तरालमा हामीले 80वटासम्म पुर्याउने स्ट्राटेजी बनाएको छौँ शाखा विस्तारमा। र हाम्रो इन्सुरेन्सको व्यवसाय, गुणस्तरीय व्यवसाय सेवा प्रदान गर्नको लागि हामीले मात्रै सहर केन्द्रित मात्रै नभएर गाउँ केन्द्रित पनि हामी हुन थालेको छौँ र बिमा समितिले जुन तोकेको छ कृषि बिमा गर्नको लागि, लघु बिमा गर्नको लागि पनि हामीले शाखा खोलिसकेको छौँ र त्यो शाखाबाट कृषि बिमा, लघु बिमा पनि भइरहेछ र हाम्रो टेन्टाकल्स 2 वर्षभित्रमा 80वटा ब्रान्च हामी पुर्याउँछौँ।
हाल कम्पनीको अधिकृत पुँजी 2 अर्ब रुपियाँ छ भने चुक्ता पुँजी 1 अर्ब 17 करोड रुपियाँ रहेको छ। डिप्रोक्स लघुवित्त वित्तीय संस्थाले आफ्ना सेयरधनीहरूलाई 20% लाभांश दिने भएको छ। संस्थाको शुक्रबार सम्पन्न 17औं वार्षिक साधारण सभाले 10% नगद लाभांश र 10% बोनस सेयर दिने निर्णय गरेको हो। यसका साथै साधारण सभाले गत आर्थिक वर्षको वित्तीय विवरणहरू पारित गर्नुका साथै लेखा परीक्षक पनि नियुक्ति गरेको छ।
हामीले लक्ष्य, वार्षिक लक्ष्य चाहिँ झन्डै 120वटा ब्रान्च खोल्ने भनेको थियौँ। त्यसमा अहिले 116 पुगिसक्यो। 4वटा ब्रान्च पनि अहिले प्रक्रियामा छ। जिल्ला 72 जिल्ला कभर गरेका छौँ हामीले अहिले। त्यसपछि गएर सदस्य सङ्ख्या पनि झन्डै 1,75,000 पुगेको छ। हाम्रो 2,12,000को टार्गेट हो, 175 हामीले पुऱ्याइसकेका छौँ। बचत 4 अरब 18 करोडमा हामीले 3 अरब 75 करोड पुऱ्याइसक्यो, 3 अरब लगभग पुगेको छ। त्यो पनि टार्गेट पुग्छ होला। मेन चाहिँ लगानी पनि हामीले 12 अरब हो, 12 अरबमा 9.5 अरब चाहिँ हामीले पुऱ्याइसकेका छौँ।
मुलुकका ग्रामीण भेगमा वित्तीय सेवा दिइरहेको यस संस्थाको हाल 75 जिल्लामा 116वटा शाखा सञ्जाल छ। नाफामा उच्च प्रतिफल हासिल गरिरहेको संस्थाले आगामी दिनमा पनि संस्थागत सुशासन कायम र नियामक निकायको नियमनमा रहँदै ग्रामीण भेगमा वित्तीय सेवा विस्तार गर्ने जनाएको छ।
फन्ड म्यानेजमेन्ट चाहिँ हामीले म्यानेज गर्न सक्यौँ भने चाहिँ लक्ष्य पुर्याउन सजिलै सकिन्छ। फन्ड म्यानेजमेन्टमा चाहिँ हामीलाई एउटा प्रब्लम के छ भने इन्डस्ट्रीलाई नै कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरूले के गरिरहेको छ भन्दा तपाईँको बेस रेटभन्दा नि बढी चार्ज गरिरहेको छ कि। त्यसले गर्दा के हुन्छ त, बेस रेटभन्दा बढी चार्ज गर्नलाई हामी चाहिँ अलिअलि राष्ट्र ब्याङ्कसँग कुरा गरिरहेको छौँ, नियमनकारी निकायहरूसँग कुरा गरिरहेको छौँ। कम्तीमा बेस रेटभन्दा माथि चार्ज नगर, बेस रेटसम्म भयो भने अनि त्यसपछि गएर फन्ड म्यानेजमेन्ट गर्न सजिलो हुन्छ कि, अनि त्यसपछि कस्ट अफ फन्ड घट्छ। हाम्रो त अहिले फेरि माथि 18%भन्दा माथि क्याप लागेको त छैन अहिले त, त्यही पनि 18% एबभ कोही पनि गएको छैन। त्यो नजानु नै हामी पनि जाने लक्ष्य नै छैन। तर चाहिँ के भयो, यताबाट फन्ड चाहिँ हजुरको बेस रेटभन्दा बढी लगाइदिएपछि हामीलाई चाहिँ त्यो कस्ट अफ फन्ड चाहिँ हाई हुँदै गइरहेको छ कि, एउटा त्यो छ प्रब्लम। त्यसपछि हामीले चाहिँ अहिलेसम्म नेपाल सरकारले प्रादेशिक संरचना अनुसार गर भनेकोमा सायद हामी नै होला पहिलो माइक्रो फाइनेन्स जसले 7वटै प्रदेशमा कार्यालय खोलेर हामी चाहिँ सञ्चालनमा ल्याएका छौँ। 7वटै प्रदेशमा हाम्रो कार्यालय छ।
त्यसपछि गएर राष्ट्र ब्याङ्कको मर्जर तथा एक्वायर नीति अनुसार हामी चाहिँ अब भविष्यमा केही प्लानिङ, जस्तै अब हाम्रो शाखाहरू नपुगेका ठाउँहरू, हाम्रो प्रदेशमा चाहिँ कम शाखाहरू भएको ठाउँ त्यतातिरको लागि चाहिँ हामी मर्जर अथवा एक्वायर गर्ने प्लानमा छौँ। अब आउँदैछ, नीति आउँदैछ, राष्ट्र ब्याङ्कको नीतिलाई हामीले पक्कै सपोर्ट गर्नुपर्छ होइन। हामी लगभग लगभग तपाईँको टप 5 भित्रै पर्छौँ माइक्रो फाइनेन्समा होइन।
वित्तीय सेवाबाट वञ्चित रहेका ग्रामीण भेगमा बसोबास गर्ने महिला समुदायहरूलाई आर्थिक रूपमा दिगो, सामाजिक रूपमा उत्तरदायी र इन्भाइरोमेन्ट फ्रेन्डली लघुवित्त सेवा प्रदान गर्ने संस्थाको मुख्य उद्देश्य हो। 116 शाखा सञ्जाल मार्फत लघुवित्त सेवा प्रदान गरिरहेको दिप्रुस लघुवित्त वित्तीय संस्था नेपालका लिडिङ कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र एनजिओहरूबाट चाहिँ प्रमोटेड भएको एउटा राष्ट्रिय स्तरको लिडिङ लघुवित्त संस्था हो।
1,75,000 सदस्य सङ्ख्या रहेको संस्थाले चालु आर्थिक वर्षभित्र 2,12,000 सदस्य सङ्ख्या पुर्याउने लक्ष्य राखेको छ। नगद र बोनसमा गरी कुल 14 करोड 20 लाख 80 हजार खर्च गरेको संस्थाको बोनस सेयर वितरण पश्चात चुक्ता पुँजी 77 करोड 34 लाख पुग्नेछ। यसका साथै संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सेवामूलक कार्य पनि गर्दै आएको छ।
दर्शकवृन्द, यी थिए आजका सामग्रीहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि। Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
कामना सेवा विकास ब्याङ्क।